नमस्कार, फेरि पनि स्वागत छ। आज हामी उपस्थित भएका छौँ घन्टी बजाउने कुरा छ नि, घन्टी बजाउँछौँ हामी र भिन्न भिन्न धर्महरूले आफ्ना आफ्ना तरिकाले आफ्ना आफ्ना बाजाहरू बजाउनुहुन्छ। तिनका आफ्ना आफ्ना महत्ता होलान् र केही न केही विशेष पक्ष त्यहाँनिर रहेकै हुन्छ र नै ती बाजाहरू बजाइएका हुन्छन्। डमरू बजाइन्छन्, नगरा बजाइन्छन्, अनि सँगसँगै शङ्ख बजाइन्छ, घण्टा बजाइन्छ, ताली पड्काउँछौँ हामी। त्यो तालीसँग पनि विशेष महत्त्व राख्दछ। यसले चाहिँ एको प्रेसर हुन्छ, प्रेसर भएपछि शरीर पाचन प्रक्रिया जागृत हुन्छ, यसरी बताइएको छ। अब घन्टीका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। मन्दिरभित्र पस्दा हामी घन्टी बजाएर मात्र भित्र पस्दछौँ, ताकि यो दुईवटा कुराकानी हुन्छ। एउटा कुराकानी, हे भगवान म आएँ है, म हजुरलाई दर्शन गर्न आएँ भनेर पूर्व सूचना, ढोकामा बेल बजाउने जस्तै भगवानलाई घन्टी बजाएर म आएँ भनेर सूचना दिएको कुरा हो। शास्त्रले भन्छ घन्टी बजाउँदा दुष्ट शक्तिहरू टाढा हुन्छन् र भगवान आनन्दित हुनुहुन्छ, यसरी बताइएको छ। तर वैज्ञानिक रूपमा हेर्ने हो भने घन्टी बजाउँदा घन्टीको आवाजले हाम्रो मस्तिष्क खाली गराउँछ, रिफ्रेस गराउँछ र ध्यान केन्द्रित गर्न मद्दत गर्दछ। भगवानमा ध्यान केन्द्रित गर्नलाई मद्दत गर्दछ र सँगसँगै हाम्रो काममा ध्यान केन्द्रित गर्नलाई पनि मद्दत गर्दछ। घन्टीको आवाजले हाम्रो दायाँ र बायाँ मस्तिष्कलाई एकत्रित गर्ने काम गर्दछ। घन्टी बज्दा 7 सेकेन्डसम्म गुन्जिने त्यसको प्रतिध्वनिले हाम्रो शरीरका हरेक अङ्गहरूलाई ताजा र फुर्तिलो बनाउने काम गर्दछ। वैज्ञानिक आधारमा प्रुफ्ड भएको कुरा हामीले यहाँनिर घन्टी बजाउनुको फाइदा अथवा घन्टी बजाउनुको मतलबका बारेमा कुराकानीमा जोड्यौँ हामी। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।